Welcome to vector geometry. यसमा हेर्छौँ हामी मिडियन अनि सेक्सन फर्मुलाको internal and external division, then centroid. सेन्ट्रोइडको derivation गर्नु परेन, अरू तिनवटाको गर्नु पर्यो है त। सो त्योभन्दा सुरुमा let's see vector ट्रायङ्गलमा कसरी भेक्टर लेख्ने, एड गर्ने भनेर। सपोज यो ए यो भयो भने सुरुमा एउटा भेक्टर लिने। सपोज मैले ए लिएँ, यता गएको छ ए, ए यता गएको लियो भने अब उल्टो जाने है त। यताबाट आयो भने लास्टमा अरू रहेको चाहिँ उल्टो आउनु पर्यो है त। मतलब सी प्लस बी यस्तो गरेर उल्टो भयो कि भएन, लास्टमा चाहिँ आएर ठोक्यो, यस्तो यस्तो गरेर ठोक्यो, यस्तो हुनु पर्यो होइन। सपोज मैले सी लिएँ भने एमा आउने प्लस अब बीको एरो यता हुन्छ है त, यता आएर यता हुन्छ। यसरी भेक्टर एडिसन है त, एउटा लिने अनि त्यसपछि उल्टो डिरेक्सनमा जाने। सपोज कुन डिरेक्सनमा, क्लकवाइज डिरेक्सनमा जाने, या अब यो ए को लागि यता छ भने यता क्लकवाइज, सी यता छ भने अब एन्टी क्लकवाइज। अब त डिरेक्सन चाहिँ हो त्यसरी लास्टमा इन्ड हुँदा चाहिँ जता गएको छ फर्स्ट भेक्टर जता छ इन्ड पनि त्यसको उल्टो डिरेक्सनमा आउनु आएर ठोक्किनु पर्यो है त। That is the basics. र let's start median theorem. Median थ्योरममा चाहिँ के छ, त्यही मिड पोइन्ट। अब कुनै पनि एक्स र वाइ दुईवटा पोइन्ट छ भने यसको मिड के हुन्छ, x plus y by 2। यस्तै ठ्याक्कै यही निकाल्ने हो तर भेक्टरमा लेखेर है त। सो सपोज यो एउटा एबिसी ट्रायङ्गल भयो र यहाँबाट एउटा ए भर्टेक्सबाट हामीले एउटा मिड लाइन तान्यौँ जसले यसलाई डिभाइड गर्छ। यो बिसी भनेको ए भ्याक्टर लेखौँ, यो बीको उल्टो यो बी भ्याक्टर, यो सीको उल्टो सी भ्याक्टर, यसरी भ्याक्टर लेखौँ है त। Then यो बिचको एम लेखौँ। सो अब यसमा मिड पोइन्ट भनेको एएम मिड छ कि छैन, सो एएम को भ्याल्यु कति हुन्छ, एक्चुली यही फर्मेटमा हुन्छ है त, डिभाइड बाई 2 एन्ड माथि दुईवटा भ्याक्टर। सो let's derive. सुरुमा अब दुईवटा ट्रायङ्गल बनेको छ, यो ट्रायङ्गल लिऊँ, ट्रायङ्गल एबिएम। अब हामीलाई एएम अगाडि चाहिएको छ भने एएमलाई अगाडि लेखौँ, is equal to यता आयो भनेपछि यस्तो यस्तो आउनु पर्यो है त। यता आएपछि AB vector plus BM vector, यो एउटा भयो। अब यो ट्रायङ्गलमा लिऊँ ए ट्रायङ्गल एएमसी, यसमा पनि एएम तल आयो, यता आयो भनेपछि अब यस्तो यस्तो आउनु पर्यो, मतलब AC vector plus CM vector. अब दुइटै भ्याक्टरलाई यो इक्वेसन 1 इक्वेसन 2 एड गरौँ, 2am भयो, 2am vector is equal to AB plus BM plus AC plus CM। अब यहाँनिर बिएम र बिसी, एबी प्लस एसी हामीले मिलायौँ। सो अब बिएम र बिएम छ, ओके बिएम लेखौँ। अब यहाँ के छ, सिएम छ, सिएम छ। अब सिएम छ भनेपछि यसलाई एमसी बनायो भने के हुन्छ, माइनस हुने भयो। सो माइनस एमसी गरिदिउँ। अब बिएम एमसी एउटै डिरेक्सनमा पनि र इक्वल पनि छ भनेपछि यो काटियो। So AM vector is equal to half AB vector plus AC vector, मतलब half C vector plus B vector भयो है त। सी र बी भयो अनि अगाडिको चाहिँ ए भ्याक्टर, यो भनेको ए भ्याक्टर यसरी आउँछ। मतलब खासमा के भयो भने एउटा भर्टेक्सबाट लिइन्छ है त। सपोज यहाँबाट यस्तो तान्यौँ भने यो डिभाइड भयो भने के हुन्छ, भर्टेक्स यो बी भर्टेक्स भयो। सो बी भर्टेक्स भएपछि सरी यो एएमए हुँदैन है त, एएम यो एएमको भ्यालु हामीले लेखेको छैनौँ।
सो बीबाट तानेपछि यहाँनिर अब पी लेखेँ भने मैले BP is equal to half. योबाट अर्को लाइन कहाँ जान्छ? यता सीतिर जान्छ, अर्को यता एतिर जान्छ। यसरी भर्टेक्स, जुन भर्टेक्सबाट लाइन खिचिएर बाइसेक्ट भएको छ त्यही भर्टेक्सबाट अरू दुईवटा भेक्टर लिने है त।